छोरा, मेरो छोरालाई हेर्नु नि यहाँ गाडामा बोक्दै। तपाईँ चाहिँ यो छाती फुलाएर हिँड्नु भएको छ, यस्तो गर्नु न यो लुगा यस्तो यस्तो चिसो छ, चिसो छ आजभोलि त यस्तो चिसो। ला एरेन चढ्ने ठाउँमा त दाउरा पो हाल्नुभयो बाजेले। दुईजना मान्छे त्यहाँ फसेर बसिर। कहाँ बस्नुभएको? Good good idea. सानो यहाँ गुन्द्रुक, गुन्द्रुक पनि थुप्रो दिन भइसक्यो सुकाएको। हेलो साथीहरू, स्वागत गरेँ हजुरहरू सबैजनालाई माइलो कान्छी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। हजुरहरू के गर्दै हुनुहुन्छ? दिउँसोको समय छ, हामी चाहिँ हिँड्दैछु। आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हामी चाहिँ म, मेरो बुढा, मेरो छोरा, मेरो छोरालाई हेर्नु नि यहाँ गाडामा बोक्दै, गाडामा बोकेर हिँड्नु भयो। गाडामा बोकेर मेरो छोरा फेरि गाडामा चढ्ने भनेपछि यति उ गर्छ है, जिद्दी गर्छ। गाडादेखि कि चढ्ने भनिहाल्छ, उसलाई चढ्नुपर्छ गाडामा। हामी चाहिँ ऊ माथि दाउरा लिन जान लागेको। माथि मम्मी र बुवा चाहिँ अघि नै जानुभएको थियो, अनि के काट्नुभयो, अनि फोन गरेर यहाँ यताउति के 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 लिएर आउनु भन्नुभयो लिनलाई। सो हामी चाहिँ हिँड्दैछु। मेरो छोरा यो के अरे पापाले छोरालाई गाडामा बोक्दै हुनुहुन्छ अगाडि। यस्तो मजा आइरहेको होला मेरो छोरालाई गाडामा चढेर, उसलाई अरूले चलाइदियो भने क्या यस्तो खुसी लाग्छ उसलाई, यति खुसी हुन्छ। हामी चाहिँ खोलै खोला जाँदैछु। यस्तो चिसो छ, चिसो छ आजभोलि त यस्तो चिसो छ। हाम्रो खोला आजभोलि चाहिँ यत्रो भए छैन, बग्दैन, अलिअलि बग्छ। पिङ्कु गाइज पनि आएछ त। पिङ्कु आऊ आऊ, पिङ्कु आऊ। कहाँ हुनुहुन्छ मम्मीहरू? आऊ कान्छ, एकछिन त्यहाँ बस्नु न, म अगाडि जान्छु क्या। ए हाई गरिदिनु ल, हाई गरिदिनु। कहाँ बस्नुभएको?
आइसक्यो भनिदिनु।
गाडामा? लु हिँड्नु हिँड्नु। कान्छ टोपी छैन त उसको त।
टोपी तिमीले आफै निकाल्नु लगाएको होइन?
ल चिसो हुन्छ त। म्यारो छ। ले हेर्नु नि यहाँ बाख्रा दिएर म्यारो छ अरे।
बिहान छैन।
कहाँ हो मम्मीहरू, बोलाउनु न। कान्छ गोरुले हान्छ त। हामी कहाँ हिँडेको?
कता हो मम्मी?
यता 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 यताबाट जाने, यताबाट,
उल्टो डाइरेक्सनमा हिँडेको।
यता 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 आउनुहोस् यता। तपाईँ चाहिँ यो छाती फुलाएर हिँड्नु भएको छ, यस्तो गर्नु न यो लुगा यस्तो यस्तो यता ल्याउनु न। बिस्तारै हिँड्नु नै, लड्छ। ऊ ऊ ऊ दाउरा लिन हिँडेको हामी चाहिँ। गोरुले हान्छ क्या अहिले। मलाई गोरु देखेपछि डर लाग्छ। हामी चाहिँ आइपुग्यौँ यहाँनिर दाउरा लिनुलाई। के को हो त्यो दाउरा?
नाबुला नाबुला त बेला मुजु कहाँ त्यो दाहरू खाइबाट
यो दाउरा हुन्छ कि चिर्छ, चिर्दाखेरि फुट्छ कि भनेर ल्याएको।
ला एरेन चढ्ने ठाउँमा त दाउरा पो हाल्नुभयो बाजेले।
भयो होला कान्छ।
नआँटिरहेछ र सबै नजान्दैछ
सानो
जान्छ होला।
तिनवटा मात्रै
त्यो लामो लामो चाहिँ सुरुमा हाले हुन्थ्यो नि, अर्को चाहिँ तेर्सो पारेर हाल्नु न।
गुड आइडिया। ऊ बाबुले भनेको सुरुमा लामो हाल्नु, त्यो चाहिँ उ गर्नु न कान्छ, तेर्सो गर्नु।
हो भयो भयो
कुन चाहिँ?
सुरुमा लामो अगाडि
कुन चाहिँ लामो हो?
ऊ त्यो लामो
त्यो लामो हो?
पारेर हाल्नु न।
यो क्या, यो मुनिको।
भयो भयो, पहिला गएर आइज, बाउ छोरी जानुपर्छ होला। एकजनाले सक्दैन, माथि तान्नुपर्छ।
ला एरेन कहाँ बस्ने अब?
यो छैन।
अहिले आउनुहुन्छ अहिले।
अहिले आउँछु ल।
होइन, बरु दुइटा दुइटा गरौँ।
अँ
यसलाई लानु पऱ्यो। ए हजुर, बस है छोरो,
के हो रे दुइटा दुइटा चढ्ने भनेर त्यहाँ।
खुसी भयो त्यो, खुसी भयो त्यो, खुसी भयो।
ब्रा ब्रा गाई
दुइटा मात्रै हाल्यो।
त्यति लानु नि, यति चाहिँ अहिले लानु न।
यो मिलाउनु त, यसलाई पनि हाल्नु।
लुब्राले थोगल टाक्रा टोका दे यहाँ यहाँ तरिका तोल गोर्नी तरी गोर्नी
अँ अँ चेप्छ त्यसको।
यो मिलाउनु त, पर्छ
ल त ल
लु कसरी चढ्छ त पुचे त खोइ।
चढ्छ अब।
यहाँ
उसलाई नै हालेर लाने?
लाने
उसलाई नहाले हुन्छ क्या।
अब लड्छ।
लड्दैन।
लड्दैन।
तन्न तन्न तन्न।
म चलाउने हो नि त।
बस्ने सानो।
खै त्यो बसेपछि
चाहिँ
खुब टोपी नलाइकन आएर। ऊ यो चाहिँ म बोक्छु, यो लामो,
बिस्तारै
कुन यो लामो मुनिको?
यो मुनिको लामो। अँ
मम्मी दाउरा बोक, अझ तरी बोक।
कसरी राख्नु लागेको हौ? खुट्टा फ्या,
चप्पल झर्छ है।
चप्पल खोल्नु न कान्छ, खोलेर हो त्यहाँ त्यसकै काखमा राख्नु न, काखमा
काखमा होइन, यहाँ मुनि खल्टो छ नि त्यो
नभए दुईवटा दाउरा उता छ त, ऊ बस्ने कस्तो मिल्ने ऊ त्यहाँ कान्छ, ऊ उता मिल्ने राख्नु न।
उता उता सँगले कहाँ छ ऊ? हो त्यो हो त्यो हो त्यो बोक्रो, हो त्यो बोक्रो क्या बोक्रा।
यो राख्नु न, यो यो यो
त्यो पनि मैले ल्याएको हुन्छ नि।
होइन, त्यो माथि हुँदैन, खल्टोमा राखेको हो क्या यसलाई। खल्टोमा राख्यो भने लड्दैन क्या।
बस्छ क्या, ऊ बस्छ बस्छ,
कस्तो कुरा गरे जस्तो यो त माथि डिलमा त के, डिलमा त लडिहाल्छ नि।
पुरा पुरा के हुन्छ नि त्यो अब त के कोला त त्यहाँ पैसा म
खल्टोमा चाहिँ राखेको क्या,
ल्याउनुहुन्छ ल्याउनुहुन्छ।
ल्याइहाल्छु नि त्यसरी। मेरो छोरालाई गाडा चढ्ने भन्ने छोरालाई होइन।
जाउँ जाउँ ल।
दाउरा बोकेर हिँड्यो हामी चाहिँ। म चाहिँ यो बोकेर हिँडेको, यति लामो छ यो पछाडि पनि। उहाँहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। ओइ आइया, यता कुनामा बाख्रा चरिरहेछ। आया कस्तो यो राख्ने ठाउँमा लुगा नभएर दुख्यो। कान्छ लड्नु हो, त्यो बच्चा झर्छ है गाडाबाट। दाउरा र छोरासँगै बोक्दै। आया
माछा मारो न नानी
माछा छैन माछा।
अरे के थोर्मुलाहरू
आया
खोल खोल तिमी त खोल खोल सिधा
आया
गाड्दैन बुवा, साह्रो भइसक्यो। नानी छोरी छेङ्गो गाडो नि ए हौ ए ल्याउ छोरी बसमा।
बिस्तारी लानु कान्छ, बिस्तारी बिस्तारी लानु। तपाईँको लुगा खोइ त?
यसको काखमा
अब बच्चा लड्ने भयो पो। कहाँ, म त तल घुमेर आउँछु।
गाडे जस्तो छ।
गाडे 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 सुनौ।
दुईजना मान्छे त्यहाँ फसेर बसेर गाडी फस्यो त छोराको गाडी। हेरेन मामा आउनुपर्छ तान्नु, मैले चाहिँ कसरी गर्नु त नि?
म उताबाट ल्याउँछु।
कताबाट? ऊ त्यो माथि माथिबाट आउनु त। आया मेरो यो हातै चलाउनु भएन क्या अघि त दाउरा बोकेर कस्तो दुखिरहेछ। अब लड्यो क्या सानो। कताबाट कान्छ?
चुरोट कसले खाएको रहेछ नि यहाँबाट ल्याउनु।
के थाहा, ट्र्याक्टरको मान्छेले होला। ट्र्याक्टर हो कि ट्र्याक्टर हो। बिस्तारै आउनु बिस्तारै सानो, लड्छ है बाबा, बिस्तारै आउनु। अब मैले तान्नु भने कसरी तान्नु अनि?
ए यताबाट राम्रो रहेछ नि बाटो
ओहो ओहो ला फस्यो,
भनेको त हेर्नुपर्छ यताबाट।
बालुवा रहेछ। यता यता अलि तलबाट ल्याउनु, तलबाट तलबाट चाहिँ। Good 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 idea सानो। ल म तान्छु ल एकछिन। कसरी ताने क्या भन्नु त?
ल एकछिन एकछिन छोड त, म ट्राई गर्छु। अनि
ए हाई गरिदिनु ल, हातले हातले गरिदिनु न।
अप्ठ्यारो भइरहेछ, अप्ठ्यारो भइरहेछ। ल बस्नु बस्नु, हाई गर्नु, हाई।
साथीहरू म चाहिँ यहाँनिर धान टिप्नु लागेको कौसीमा धान सुकाइराखेको यहाँ छ।
त्यहाँ पर छ गुन्द्रुक पनि छ, अनि त्यसपछि के अरे बेसार पनि छ सुकाएर राखेको। धान सुकाएको 2-3 दिन भइसक्यो, धानै सुक्दैन, घाम लाग्दैन। म चाहिँ धान टिप्न आएको यहाँ, अरू चाहिँ तल मुनि हुनुहुन्छ। यहाँ छ गुन्द्रुक पनि थुप्रो बेर भइसक्यो मैले सुकाएको। यहाँ छ हाम्रो बेसार, यहाँनिर यो चाहिँ हाम्रो घरकै बेसार हो। अनि बेसार खनेर राखेको थुप्रो लगभग राखेको चाहिँ त्यो सुकाएर राखेको 1 वर्ष भइसक्यो। अनि त्यो बजारमा लानुपर्छ नि त त्यसलाई पिन्नुलाई मिलमा, अनि लानै बिर्सिने राखेर राखेर यसपालि लगेको थिएँ। अब न कुटी ल्याएको न मसिनो पनि पारेर ल्याउनुपर्छ भने फर्काएर ल्याउनु भएछ नि। अनि यो कुटेर मसिनो पारेर सुकाउँथ्यो, अब सुकेपछि भोलि पर्सि कुट्न लानुपर्छ। सो साथीहरू म चाहिँ अब धान टिप्छु, घाम लागेन, धान सुकाएको मात्रै। यता यहाँ गुन्द्रुक पनि थुप्रो दिन भइसक्यो सुकाएको। यता छ बेसार, चाहिँ हाम्रो यता खेतबारी। फाइनली साथीहरू मैले चाहिँ धान पनि टिपिसक्यो, टिपेर नि भित्र थन्काइसक्यौँ, यता राखेको छ। घाम भन्ने एक थोपा छैन, कस्तो मैलो मैलो छ मेरो सर्ट हेर्नु नि। यो घाँस दाउरामा जाँदा यताउति काम गर्दा लाउने सर्ट। घाम भने अलिकति पनि लागेको छैन, अलिकति मधुरो लाग्छ अनि त्यसपछि फेरि गइहाल्छ। धुम्म धुम्म भइरहेछ, थुप्रो दिन भइसक्यो, 4-5 दिनै घाम लागेको छैन। धान सुकाएको मात्रै, धान सुक्ने छैन, हिजो पनि सुकाएको धानै त्यति सुकेको छैन। सो मैले चाहिँ सबै धानहरू टिपिसक्यौँ। सो अब चाहिँ म चाहिँ गएको मुनतिर, चिसो चिसो भएर टाउको दुख्छ नि त, त्यही भएर मैले यो कपडा चाहिँ बाँधेरै हिँड्छु बिहान बेलुका। सो साथीहरू आजको भिडियो अन्तिमसम्म वाच गरिदिनु भयो होला, सबैजनालाई धन्यवाद। यस्तै गरी माया गरिदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला। आजको छोटो मिठो भिडियो अन्तिम गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेट्छु। अहिलेलाई सबैजनालाई बिदा हुन चाहन्छु। सबैजनालाई बाई।